कैफियत प्रतिबेदन भने के हो? सुरु जिल्ला अदालतले कुनै पनि विषयको कारवाही गर्दा त्यसको चित्त बुझेन भनेर अर्को पक्ष त्यो आदेश उपर जान्छ भने त्यो कैफियत माग्नुपर्छ भन्ने संसारमा त्यो प्रारम्भ चाहिँ किन सुरु भएको हो भन्दा ट्रायल कोर्टले चाहिँ के हो भने कुनै पनि पक्षका हाउभाउ उपस्थिति हुन्छ, त्यहाँ उसको रूपरङ देखिन्छ, ऊ फिजिकल्ली उपस्थित भएको हुन्छ, अनि वास्तविक दसित प्रमाण साक्षी यी आदि इत्यादि पनि फिजिकल्ली देखेको हुन्छ। ती देख्दाखेरि कतिपय कुराको चाहिँ साइकोलोजिकल्ली पनि तपाईँको न्यायाधीश जजमेन्ट गर्न पुगेको हुन्छ क्या। त्यसो भएकाले ती सबै चिजहरूको वर्णन गरेर जिल्ला अदालतले यो आधारमा मैले यस्तो किसिमको आदेश गरेका हुँ है भनेर उच्च अदालतलाई दिने विवरणलाई कैफियत भन्छ, विवरण। तर जब जब समयको अन्तराल हुँदै गयो कैफियत प्रतिवेदनको जुन मूल सिद्धान्त थियो, जुन मर्म थियो, त्यो मर्न थाल्यो। त्यहाँ यी चिजहरू केही उल्लेख गरिँदैन। जम्मा के गरिन्छ, जिल्ला अदालतमा जे आदेश गरेको छ अगाडि त्यो आदेश मैले यो ग्राउन्डबाट गरिदिया हुँ। जो जिल्ला अदालतका न्यायाधीश हुनुहुन्छ र जो फाँटवाला हुनुहुन्छ उहाँहरूले दस्तखत गरेर, श्रेष्ठदारले पनि दस्तखत गरेर त्यो चाहिँ जिल्ला अदालतबाट भएको आदेश यो अवस्थामा यो परिस्थितिमा यो आदेश भएको हो भनेर उहाँहरूले आफूले गरेको आदेशको आधार, कारण, औचित्य र कानुनी हैसियतको सन्दर्भमा सम्पूर्ण कुरा उल्लेख गरेर एउटा चाहिँ प्रतिवेदन पेश गर्नुहुन्छ। त्यसलाई कैफियत प्रतिबेदन भनिन्छ। रबि लामिछानेका हकमा अहिले भएको भनेको त्यही प्रतिवेदन माग्ने आदेश भएको। अब मान्य जिल्ला न्यायाधीश र चाहिँ सम्बन्धित फाँट र श्रेष्ठदार सहितले चाहिँ त्यो कैफियत प्रतिबेदन उच्च अदालतमा पठाउनुहुन्छ। त्यो पठाउने म्याद 15 दिनको हुन्छ। त्यो 15 दिनभित्र पठाइसकेपछि पुनः सुनवाईका लागि मुद्दा अगाडि।